भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा मेरो रिक्वेस्ट, भिडियोलाई पहिला लाइक बटन ठोक्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसपछि मजाले पुरा भिडियो हेर्नुहोस्। This is Nepal Premier League meet your teams. म कुरा गर्नेछु ओभरअल टिमको लुक्स के रहेको छ, कम्बिनेसन के रहेको छ र प्रोबेबल एक्सआई यो टिमको के हुन सक्छ त। आउनुहोस् सुरु गरौँ। के कुराले विराटनगर किङ्सलाई विशेष बनाउँछ? विराटनगर किङ्सको सबैभन्दा ठूलो एडभान्टेज भनेकै वर्ल्ड क्लास र वर्ल्डमा हरेक लिग खेलेका एक्सपिरियन्स, ट्यालेन्टेड र स्किलफुल खेलाडीहरूको यसमा समावेशिता हुनु हो। सन्दीप आफै आइपिएलदेखि विश्वभरका फ्रेन्चाइज लिग खेलिसकेका छन्। विश्वकै चर्चित खेलाडी मार्टिन गप्टिल पनि रहेका छन्। वर्ल्ड कपमा एउटै इनिङमा डबल सेन्चुरीको रेकर्ड कसले बिर्सिन सक्छ उनको। अनि फिल्डिङको क्वालिटी एड अन जुन उनले गर्नेछन् त्यसले गर्दा फिल्डिङलाई पनि अर्को एउटा एडभान्टेज दिनेछ। यदि उनी टियुमा चले भने टियुको ग्राउन्ड सानो हुन सक्छ। त्यसै गरी ओमानका अलराउन्डर अकिब इलियाससँग पनि राम्रो एक्सपिरियन्स रहेको छ। अझ स्पेसल्ली उनले नेपालमा आएर नेपाली क्रिकेटिङ इन्भाइरोमेन्टलाई राम्रोसँग बुझेका छन् भनौँ होइन, यहाँको वातावरण सम्बन्धी जानकारी छ। अनि जितेन्द्र मुखिया आइकन हुनु नि नेपाली टी20 क्रिकेटको, आफ्नो समयका योर्कर किङ। अन्य विदेशीको कुरा गर्ने हो भने क्यानाडाका कप्तान Nicholas Kirton left handed batting अलराउन्डरले कम्बिनेसनमा help गर्न सक्छन् उनी। र स्कटिस बलर क्रिस सोल पनि रहेका छन् एसोसिएट लेभलमा, जसले 150 को स्पिडमा बल फाल्छन्, जो रेयर बलरमध्ये एक हुन् उनी। उनले पावर प्ले र डेथ ओभरमा यदि राम्रो बलिङ गरिदिए भने त विराटनगरलाई सजिलो नै हुनेछ र यी खेलाडीहरूको अनुभवले नै विराटनगर किङ्स फाइदा लिन सक्छ। अनि नेपाली लोकल प्लेयरहरूको कुरा गर्ने हो भने पनि सबैजसो अधिकांशले नेपालबाट खेलिसकेका छन्, जस्तो कि प्रतीश जीसी भए, लोकेश बम भए, बसिर अहमद जस्ता खेलाडीहरू नेसनल टिमबाट खेलिसकेपछि अब उत्कृष्ट आफ्नो फर्म देखाउन यहाँ पनि चाहनेछन् र कतिपयले त कमब्याक पनि हेरिरहेका छन् नेसनल टिममा। अनि एज लेभलबाट खेलेका नेपाली ट्यालेन्टेड युवा खेलाडीहरू पनि छन्, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट जस्ता खेलाडीहरू जो यङ एजबाट नै एउटा प्रमिसिङ ट्यालेन्टको रूपमा माथि आएका छन्। नरेन भट्टको लागि अझ म विशेष गरी एक्साइटेड छु, किनकि प्राइम मिनिस्टर कपमा जस्तै उनले आफ्नो प्रभाव यहाँ पनि पार्न सक्यो भने सायद राम्रै होला उनको करियरको लागि। कोचको कुरा गर्दा आयरल्यान्डका पूर्व खेलाडी केभिन ओब्रायन यस टिमका कोच हुन्, जो अलरेडी आफै पनि रेकर्ड मेकर रहेका थिए आफ्नो समय। केभिन ओब्रायन यस टिममा हुनुको सबैभन्दा फाइदा के हुनेछ भन्दा उनी पहिला पनि नेपाल आएर इपिएलमा काठमाडौँ किङ्स 11बाट सन्दीप लामिछानेसँगै खेलेका थिए। त्यसैले गर्दा पनि दुईजनाको अन्डरस्ट्यान्डिङ एकदमै राम्रो बन्ने भयो होइन। प्लानिङ गर्दाखेरि पनि कागजमा हेर्दा विराटनगर बलियो टिमहरूमध्येकै एक मानिनेछ, ब्यालेन्स साइड, तर त्यति ब्यालेन्स पनि छैन। के छ त त्यसको त अहिले म ट्याक्टिकल प्लान के हुनेछ त्यसको कुरा गर्ने नै छु। यो टिमको टप अर्डर स्ट्रेन्थ हो, मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई। मार्टिन गप्टिल, अकिब इलियास अनि लोकेश बम आफै प्रपर टप अर्डरका ब्याटरहरू, पावर प्लेमा स्टार्ट राम्रै देलान् यिनीहरूले। तर त्यसपछि के त यसको विकनेसेस भनेकै मिडल अर्डर र लो अर्डरमा देखेको छु यो ब्याटिङ लाइनअपमा कम्तीमा पनि मैले चाहिँ। जुन प्रकारको स्टार्ट राख्ने सामर्थ्य छ यो टिमको ब्याटिङ अर्डरमा, त्यो किसिमको फिनिस गर्ने चाहिँ छैन। त्यो कारण विराटनगरको मिडल अर्डरमा प्रपर एङ्कर प्रोफाइलका निकोलस किटन त छन्, तर उनलाई दिने साथ चाहिँ कसले त, यो हो क्वेसन मेन। राजेश पुलामी अप्सन हुन सक्छन् किनकि एक्सपिरियन्सको हिसाबले, तर फेरि लोअर अर्डरमा फिनिसिङ पनि त गर्नु पर्यो।
म त चाहन्थे सुजन थपलियालाई त्यो चान्स दिइयोस्।
होइन। बसिर अहमदले यसअगाडि नै आफ्नो ब्याटिङको कम्पोजर हामीलाई धेरै पटक देखाइसकेका छन्, तर प्रेसरमा नरेन भट्ट, दीपक बोहरा पनि मिडल अर्डरमा खेल्न सक्छन्, उनीहरूले राम्रो एउटा सम्भावना त देखाएका छन्। अझ पनि मृणालले पनि सक्छन् होइन। कोही न कोहीले त मतलब कोही न कोहीले त स्टेप अप गर्नुपर्नेछ र फिनिसिङमा प्रतीश उपलब्ध होलान्। सन्दीप आजकल आफै राम्रो ब्याटिङ गर्छन्। ब्याटिङको कम्पेरिजनमा बलिङ भन्ने यो टिमको गजब छ। स्पिडमा सन्दीप लामिछाने, बसिर अहमद, अनिल खरेल अनि सुभाष पनि त छन् होइन। सो प्रतीश, क्रिस सोल र जितेन्द्र मुखिया चाहिँ पेस बलरहरू। अब बिचमा पर्यो भने अकिब लियास पनि एकदमै ह्यान्डी पार्ट टाइम बलर हुन्, त्यसमा राजेश पुलामीले पनि कहिलेकाहीँ अफ स्पिन गर्छ। सो बलिङको लागि चिन्ता छैन यो टिममा। म भनिदिउँ यहाँहरूलाई, मेरो प्रोबेबल 11मा तपाईँको यसमा समर्थन हुनुपर्छ भन्ने चाहिँ छैन, तपाईँ आफ्नो कमेन्टमा चाहिँ लेख्नु होला। तर मैले अलिकति यसो सोच विचार गरेर चाहिँ म एउटा क्रमबद्ध तरिकाले राख्नेछु होइन, नम्बर वाइज। ओपनिङमा म दिनेछु मार्टिन गप्टिल र लोकेश बमलाई, किनकि दुवैजनाले देखाएका छन् होइन आफ्नो रेस्पेक्टिभ टिमको लागि। एक्सपिरियन्स ओपनर, एक्सप्लोसिभ ब्याट्सम्यान दुवैजना। Lokesh Bam aggressive middle order batsman पनि हुन् उनी, तर इनिङ बिल्डिङ भन्दा पनि म उनलाई पावर प्लेबाट नै एउटा राम्रोसँग खुलेर खेल्ने एउटा अनुमति प्रदान गरिएको खेलाडीको रूपमा म उनलाई हेर्न चाहन्छु, किनकि एपिएफको लागि पनि खेले, त्यसपछि पहिला आर्मीको लागि पनि, अनि विभिन्न फ्रेन्चाइजहरूमा देख्ने हो भने पनि नेपालकै लागि पनि टी20मा होइन ओपनिङ पनि गरिसकेका छन् लोकेशले। सो मार्टिन गप्टिलसँग पार्टनरसिप मलाई जहाँसम्म लाग्छ it would be okay है, त्यस्तो धेरै सोच्नुपर्ने विषय चाहिँ छैन। दुवैजनाको हिटिङ एबिलिटी पनि राम्रो छ। तेस्रो नम्बरमा Aqib Ilyas, yes solid top order batter and handy off spinner, राम्रो ब्याटिङ गर्न सक्ने खेलाडी हुन् अकिब इलियास, धेरै पटक देखाएका पनि छन् अनि सुझबुझ तरिकाले पनि खेल्छन् र स्ट्राइक रोटेटहरू भयो होइन, बिचमा सिङ्गल डबल र सहित अनि बिचबिचमा त्यो अब जस्तो मानिलिउँ पावर प्लेमा अलिक पहिलो नै विकेट गयो अरे ल मानौँ, उनीसँग यति पनि क्यालिबर छ कि उनी सुरुको नयाँ बललाई राम्रोसँग खेलेर इनिङलाई ड्राइभ गर्न सक्छन् होइन। त्यसपछि अनि चाहेको खण्डमा पावर प्लेको राम्रोसँग सदुपयोग गर्न सक्छन् अकिब इलियास। त्यसैले गर्दा मैले उनलाई तेस्रो नम्बरमा राखेको। अब जाउँ 4 नम्बरमा। यहाँ म धेरै दुविधा देख्दिनँ किनकि निकोलस किर्टनलाई 4 नम्बरको जिम्मेवारी दिँदा हुन्छ, मिडल अर्डर ब्याटर हुन्, नोन फर his stability होइन। सो पाँचौँ नम्बरमा भने अलिकति इन्ट्रेस्टिङ रहन सक्छ। मैले चाहिँ यहाँ नरेन भट्टलाई रोजेँ है, उनी 4 पनि खेल्न सक्छन्, 5 पछि 6 पनि खेल्न सक्छन्, तर मैले उनलाई पाँचौँ नम्बरमा दिइरहेको छु नरेनलाई चाहिँ, किनकि नरेनलाई चाहिँ यसरी युज गर्नु पऱ्यो कि जानेर आफ्नो स्ट्राइक रेट अझै बढाएर खेल्ने, त्यसपछि टिमको रनलाई पनि ध्यान दिएर खेल्ने। विकेट गइरहेको छ, क्रम्बलिङ भइरहेको छ, ओके थोरै समय ल्याऊ, होइन भने आफ्नो नेचुरल खेल र मलाई लाग्छ अलिकति विस्फोटक भएर नै खेल, यही रोलको अनुसार उनलाई पठाउनु पर्ने आवश्यकता देख्छु मैले, किनकि गुड ब्याटिङ पर्सपेक्ट हुन् उनी। छैटौँ नम्बरमा राजेश पुलामी मगरलाई राख्न चाहन्छु। रिलायबल ब्याटर हुन्, अकेजनल अफिस बलिङ पनि गर्छन् र राजेशलाई तल राख्नु कारण कि लोअर अर्डरमा र फिनिसिङमा विराटनगरले ध्यान दिनुपर्ने छ। त्यस कारणले गर्दा मलाई लाग्छ कि बेटर स्विट अप्सन राजेश पुलामी हुन सक्छन्। एटलिस्ट पहिलो एक दुईवटा खेलमा ट्राई गर्दा केही फरक पर्दैन। त्यसपछि आउनेछन् Pratish GC, allrounder who provides balance with bat and ball टिममा चाहिँ, तर एग्रेसिभली सटहरू पनि खेल्न सक्छन्। उनको इनिङहरूको त अब मैले धेरै कतिचोटि बयान गर्नु, किनकि एउटा अन्डर 19 याद छ म कमेन्ट्री बक्समा थिएँ र उनले प्रहार गरेको बल सिधा माथि कमेन्ट्री बक्सको झ्याल तोडेर मेरो अगाडि खस्दाखेरिको त्यो म दिन कहिले पनि बिर्सिनँ। सो प्रतिश त्यसपछि आउन सक्छन्। सातौँ नम्बरमा प्रतिश आइसकेपछि आठौँ नम्बरमा चाहिँ म सन्दीपलाई राख्न चाहन्छु, किनकि उनी आफै पनि राम्रो ब्याटिङ गर्छन् आजकल त होइन। सो सन्दीपले यहाँबाट फिनिसरको रोल पनि निभाउन सक्छन्, मार्की हुन्, क्याप्टेन पनि होलान्, सो त्यस कारणले गर्दा उनलाई राख्छु। र त्यसपछि भने म बसिर अहमदको पालो देख्छु। हुन त उनलाई ब्याटिङ अलराउन्डरको रूपमा पनि खेलाउन सक्छ टिमले, तर टी20मा सन्दीपको राम्रो फर्म भइरहेको छ भनेपछि प्रतिश र सन्दीपभन्दा अगाडि त ट्राई गर्न सक्छ, तर उनलाई सन्दीप र प्रतिशले मिलेर राम्रो फिनिसिङ पो गर्दैलान् कि। सो बसिरलाई अझै म अलिकति पछाडि टेस्ट गर्न चाहन्छु एकचोटि। अब त्यसपछि क्रिस सोलको पालो देख्छु, स्कटिस बलर, अब ब्याटिङमा चाहियो भने गर्ला, नत्र fast bowler, break through in crucial crucial situations होइन। सो क्रिस सोल उनलाई डेथ ओभर र पावर प्लेमा एकदमै एकदमै युज गर्नुपर्नेछ विराटनगरले। र 11 नम्बरमा हुनेछन् जितेन्द्र मुखिया, एक्सपिरियन्स नेपाली पेसर, परेको खण्डमा ब्याटिङबाट पनि ठिकठाक गर्न सक्छन्, 2-4 रन चाहियो भने हान्न पनि सक्लान्। अब हेर्नुहोस्, मैले अघि पनि भने यसमा समर्थन जनाउनुपर्छ भन्ने छैन तपाईँहरूले होइन। मैले ब्याटिङको कारण नै बसिरलाई राखेको हो, होइन भने अनिल खरेलले पनि खेल्न सक्छन्, अरू दुईजनाले खेल्यो भने फेरि नरेनले नखेल्लान् होइन। अर्को एकजना फरेनर अफगानिस्तानका इस्मत पनि छन् यो टिममा, अलराउन्डर हुन्, त्यसैले गर्दा उनी रोटेटिङ अप्सनमा हुनेछन् फरेन प्लेयरहरूसँग होइन। सो मैले यो भिडियोमा जे भने पनि तपाईँ अग्री गर्नुहोस् डिसअग्री गर्नुहोस्, त्यसमा केही छैन। एट the and अब टिमको प्लान, क्याप्टेन, कोचको के छ त्यो दिन सिचुएसन हेरेर गिभन the day होइन। एकजना स्पिनर धेरै एड गर्न सक्छन्, पेसर एड गर्न सक्छन्, अरू हामी ब्याटिङमा जान सक्छौँ पनि भन्ला, एकजना एक्स्ट्रा ब्याटर एड गरेर होइन। यो सबै टिम प्लान के हुन्छ त्यो त अब गिभन the day situation हेरेर हुने कुराहरू हो होइन, कन्डिसन्स हेरेर। सो मैले त यही गरेँ, विराटनगर किङ्सको ओभरअल लुक यस्तो रहेको छ। सो यो भिडियो तपाईँहरूलाई होपफुली मन पऱ्यो होला भन्ने लाग्छ मलाई। यदि केही छन् भने तपाईँहरूको प्रोबेबल एक्साइ के हुनसक्छ र अझ विराटनगर किङ्सले के गर्न सक्छ होइन ओभरअल गेम प्लानिङमा र विकनेस स्ट्रेन्थ के देख्नुहुन्छ त्यो पनि तपाईँहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद।